Students, welcome to my channel again. आज म तपाईहरुलाई चाहिँ यो गभर्नमेन्ट एकाउन्टिङको अर्को च्याप्टर लिएर आएको छु, जुन च्याप्टरको नाम छ खर्चको फाँटबारी। खर्चको फाँटबारी चाहिँ विशेष गरेर गभर्नमेन्ट अफिसहरुमा चाहिँ उनीहरूले आफ्नो मन्थली महिनाको एकचोटि चाहिँ गर्नुपर्छ, महिनाको अन्तिममा। त्यो चाहिँ किन गरेको भन्दाखेरि जब केन्द्रबाट पैसा एनुअली आउँछ, बजेट आएपछि त्यसलाई चाहिँ अब प्रत्येक महिना खर्च गर्छ। त्यसपछि चाहिँ खर्च गरिसकेपछि प्रत्येक महिनामा कति ब्यालेन्स रह्यो भनेर त्यो पत्ता लगाउनको लागि अफिस खर्चको लागि चाहिँ यसरी चाहिँ खर्चको फाँटबारी गरिन्छ। इक्जाममा चाहिँ यसरी क्वेसन दिएको हुन्छ हैन, यो budget head, annual budget, expenditure up to अथवा कुन महिनाको भाद्र छ, एक्सपेन्डिचर अफ आश्विन छ, अनि इन्फर्मेसन दिएको छ, दिन्छ नर्मल्ली लेख्नुपर्छ। यहाँ चाहिँ मैले सजिलोको लागि कोलम 1 2 3 4 5 6 7 8 9 10 10वटा कोलम छ, 10वटा कोलम छ। त्यो प्रत्येक कोलमलाई चाहिँ अब हामीलाई चाहिने भनेको चाहिँ कोलम नम्बर 7 हो, यो एक्सपेन्डिचर अप टु कुन चाहिँ महिनाको छ हैन। अनि त्यो 7 नम्बर चाहिँ 5 र 6 जोडेर चाहिँ लगाइन्छ, पत्ता लगाइन्छ। अनि यो 9 नम्बर पनि हो यो इम्पोर्टेन्ट। 9 नम्बर चाहिँ 7 र 8 घटाएर 9 नम्बर आउँछ भने, र ब्यालेन्स चाहिँ यो 3 नम्बर एनुअल बजेट र यो 7 नम्बर चाहिँ यो expenditure up to the month, यो नम्बर 3 र 7, 3बाट 7 घटाएपछि चाहिँ यो 10 नम्बरको आउँछ है। हामीलाई चाहिँ मेन चाहिने भनेको चाहिँ यो इम्पोर्टेन्ट चाहिँ यो ब्यालेन्स हो। सबभन्दा पहिला छ इम्प्लोइ रेमुनरेसन। यसको बजेट हेड छ 21111। कति छ एनुअल बजेट? 2 लाख छ। त्यसपछि एलाउन्सेस कति छ? एलाउन्सेसको 50,000। वाटर 30,000। इलेक्ट्रिसिटीको छ 15,000। ड्रेस 60,000। मेसिन छ 10,000, 1 lakh. Transportation 2 lakhs, transportation 20,000। Furniture 10,000 र अफिस मेटेरियल 15,000। यसरी हाम्रो एनुअल बजेट भयो। Estimate of expenditure for the month of Ashwin छ। अनि हामीसँग अर्को छ एक्सपेन्डिचर अप टु भाद्र भन्ने छ। यसलाई फेरि लगेर हामी कोलम नम्बर 5 मा राखौँ। एक्सपेन्डिचर अप टु भाद्र भनेर फेरि सबै त्यसरी नै। इम्प्लोइ रेमुनरेसन कति छ? 50,000 छ। Allowances 10,000, water 15,000, electricity 8,000, dress 40,000, machine 60,000, transportation 5,000, furniture 3,000 र अफिस मेटेरियल छ 2,000। अब हामी यो एक्सपेन्डिचर अफ आश्विन लाई लगेर हामी कोलम नम्बर 6 मा राखौँ, एक्सपेन्डिचर अफ आश्विन भनेर। यसको कति छ? इम्प्लोइ रेमुनरेसनको 1 लाख छ, एलाउन्सेस 30,000 छ, water 10,000, electricity 5,000, dress 15,000, machine 30,000, transportation 10,000, furniture 4,000 र अफिस मेटेरियल छ 10,000। 7 नम्बर कोलममा चाहिँ मैले यहाँ लेखेको छु कि 7 चाहिँ 5 र 6, यो 5 र 6 एक्सपेन्डिचर अप टु भाद्र र एक्सपेन्डिचर अफ आश्विन जोडेर एक्सपेन्डिचर अप टु आश्विन लेख्ने, जुन चाहिँ 5 र 6 जोडेर हुन्छ। 50,000 र 1 लाख जोडेर 1,50,000 भयो। 10 30 40,000, 15 र 10 25,000, 8 5 13,000, 40 15 40 50 55,000, 60 30 90,000, 10 र 5 15,000, 4 र 3 7,000 र 10 र 2 12,000। अब हामी कोलम नम्बर 4 मा जाउँ। यो कोलम 4 भनेको चाहिँ रिलिज अप टु आश्विन हो। यो भनेको के हो भन्दाखेरि यो total expenditure up to Ashwin, यो दुईटा महिनाको जोडेर जुन आउँछ नि टोटल खर्च, त्यो नै रिलिज हुन्छ। किन भन्दाखेरि जब खर्च भएपछि हामीले पैसा पाउनु पर्यो नि त, पैसा पाउनु पर्ने भनेपछि रिलिज भएको त्यो पैसा है त हाम्रो डिटिसिओ एकाउन्टमा आउँछ। गर्दाखेरि सेम यही एमाउन्ट चाहिँ हामीले यहाँ राख्ने है त। 7 नम्बर एमाउन्ट र 4 नम्बर एमाउन्ट एउटै हुन्छ। 1,50,000 भयो, 40,000, 25,000, 13,000, 55,000, 90,000, 15,000, 7,000 र 12,000 आयो। अब नेक्स्टमा इन्फर्मेसनमा के छ भन्दाखेरि हामीलाई दिएको छ unclear advance of furniture rupees 5,000 भनेर। यसलाई चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि सिम्पली त्यहाँ सार्ने 5,000। अन्त कतै छ एडभान्स छैन, रेमुनेरेसन छैन, अलाउन्सेस पनि छैन, वाटरमा छैन, इलेक्ट्रिसिटी छैन, ड्रेस छैन, मेसिन, टेलिफोन केमा पनि छैन, मात्र फर्निचरमा मात्रै छ। अब यो कोलम नम्बर 9 चाहिँ कसरी पत्ता लगाउने भन्दाखेरि कोलम नम्बर 7 र कोलम नम्बर 8 घटाउने है त। गर्दाखेरि 1,50,000बाट 0 नै भयो, 1,50,000 आयो, 40बाट 0 घटाउँदा 40 आयो, 25,000 आउँछ यहाँ, 13,000 आयो, 55,000 आयो, 90,000 आयो, 15,000। अब यो 7बाट 5 घट्दा कति भयो? 2,000 आयो र 12देखि 0 घटाउँदाखेरि 12,000 आयो। अब चाहिँ हामी यो लास्टको कोलम 10 नम्बर हो, यो चाहिँ 3 नम्बर र यो हामीले भर्खरै निकालेको यो 7 नम्बर, 7 नम्बर घटायो भने ब्यालेन्स आउँछ है त। गर्दाखेरि 3 नम्बरमा कति छ? इम्प्लोइ रेमुनेरेसनमा 2 लाख रुपियाँ छ, 7मा कति छ? 150 छ। भनेपछि कति आयो? 2 लाखबाट 150 घटाउँदाखेरि 50,000 बाँकी रह्यो। एलाउन्सेस 7मा 40,000 भनेपछि 10,000 भयो। 30,000 वाटरको अनि एक्सपेन्डिचर भनेपछि 5,000 बाँकी रह्यो। इलेक्ट्रिसिटीमा 15,000 छ, 7मा 13 भनेपछि 2,000 बाँकी रह्यो। ड्रेसमा 60,000 छ, खर्च भयो यहाँ 55,000, 5,000 बाँकी रह्यो। 1 लाख थियो मेसिनको, 90,000 खर्च भयो भनेपछि 10,000 बाँकी रह्यो। 20,000 थियो ट्रान्सपोर्टेसनको, खर्च कति भयो? 15,000, 5,000 बाँकी रह्यो। फर्निचर 10,000 थियो, खर्च भयो 7,000, 3,000 बाँकी रह्यो। र 15,000 अफिस मेटेरियल थियो, 12,000 खर्च भयो भने चाहिँ 3,000 बाँकी रह्यो। यो कोलमलाई हामीले टोटलिङ गरौँ। कोलम नम्बर 3लाई जुन टोटल हो, 2 लाख 50,000, 30,000, 15,000, 60,000, 1 लाख, 20,000, 10,000, 15,000, ठ्याक्कै 5 लाख आयो। 1, 2, 3, 4, 5। अब यो रिलिज अप टु आश्विन यो पनि जोडौँ। कोलम नम्बर 4, 1 50, 40,000, 25,000, 13,000, 55,000, 90,000, 15,000, 7,000 र 12,000 गर्दा कति आयो? 4,07,000 आयो। कोलम नम्बर 5 पनि जोडौँ। 50,000, 10,000, 15,000, 8,000, 40,000, 60,000, 5,000, 3,000 र 2,000 कति आयो? 1,93,000। एक्सपेन्डिचर अप टु आश्विन पनि जोडौँ। 1 लाख प्लस 30,000 प्लस 10,000 प्लस 5,000 प्लस 15,000 प्लस 30,000 प्लस 10,000 प्लस 4,000 प्लस 10,000 गर्दाखेरि 2,14,000 आयो। एक्सपेन्डिचर अप टु आश्विन कति छ? 1 लाख 50 प्लस 40 प्लस 25 प्लस 13 प्लस 55 प्लस 90, 15 प्लस 7 प्लस 12, 4,07,000 आयो। एडभान्स आयो 5,000 टोटल, यति मात्रै भयो कोलम नम्बर 8। अब कोलम नम्बर 9 छ, फेरि त्यो पनि जोडौँ। 1 लाख 50 प्लस 40 प्लस 25 प्लस 13,000 प्लस 55, 90 प्लस 15 प्लस 2 प्लस 12 कति आयो? 4,02,000 आयो। यो लास्टको ब्यालेन्स निकाल्न के गर्नुपर्छ हामीले? सिम्पली डाइरेक्ट यो चाहिँ यो 3 नम्बरबाट यो 7 नम्बर घटाइदियो भने आउँछ है। कति टोटल 5 लाख छ। 5 लाखमा टोटलको कति घटाउने? 7को टोटल 4,07,000 छ। गर्दाखेरि 93,000 चाहिँ ब्यालेन्स आयो।